दर्शकवृन्द, यति बेला काङ्ग्रेसका तत्कालीन सांसद सुनिल शर्मा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवी लामिछानेलाई भेटेर निस्किएका छन्।
यस ट्याक्स पे गरेको मान्छे हो। म दुईवटा ल्याप्चर खाएर रविजी भाग्दैनन् भन्ने जिम्मा लिएर निकालिदिन तयार छु। कसैले कसैलाई विश्वास गर्नु पऱ्यो नि त है। त्यस कारणले गर्दाखेरि सरकारलाई आह्वान गर्न चाहन्छु, यस्ता खालका ओलझोल पूर्ववर्ती सरकारहरूले गरेका चाहिँ खराब कामहरू होइन, नियतवश गरिएका षड्यन्त्रमूलक यी कामहरूका पक्षमा तपाईँहरू पृष्ठपोषण नगर्नुहोस्। चाँडोभन्दा चाँडो यो चाहिँ सहकारी पीडितहरूको पैसा फिर्ता हुने सुनिश्चिततासहित यो निर्णय गर्नुहोस्।
त्यसो भए अदालतले मागेको बिगो तिर्नलाई तपाईँ सहयोग गर्नु,
जनताले सहयोग गर्छ, म पनि गरिदिन्छु।
भनेको छोड्नलाई डाक्टर सुनिल शर्माले जम्मा दिन तयार हुनुहुन्छ।
सहकारी पीडितहरूको पैसा फिर्ता गर्ने शर्तमा सशर्त होइन, यदि राज्यलाई विश्वास छैन भने मलाई बोलाएर साइन गराउनु, म साइन गरिदिन्छु। लिएर उहाँलाई स्वतन्त्रतापूर्वक इलेक्सनमा जान दिने। किनभने हामीले हेऱ्यौँ उहाँलाई पहिला पनि चुनाव लडाइयो, चुनाव लडाइयो फेरि आउनुभयो। भनेपछि साथी हो, म तपाईँलाई विनम्रतापूर्वक यो सरकारलाई आग्रह गर्न चाहन्छु, यो हिजोको जस्तो यो सरकार हिजोको जस्तो सरकार छैन। पिपुल म्यान्डेट लिएर आएको, पब्लिक मतलब सडक सेन्टिमेन्टबाट आएको सरकार हुँदाखेरि सुशीला श्रीमान तपाईँ चाहिँ सर्वोच्च अदालतको न्यायाधीश, प्रधान न्यायाधीश भएको मान्छे, अझ तपाईँको परिवारको हामीले हिस्ट्री हेऱ्यौँ भने त श्रीमान नेपाली काङ्ग्रेसको अथवा डेमोक्रेसीको निम्ति, लोकतन्त्रको निम्ति आफ्नो जीवन नै आहुति दिनको निम्ति तयार भएको एउटा योद्धा भएको हुँदाखेरि म यहाँलाई विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु, हिजोको गठबन्धनको सरकारले गरेको आपराधिक निर्णयहरूलाई ससम्मान तपाईँहरूले अहिले फिर्ता गर्नुहोस्। त्यो नै नेपाली जनताको पक्षमा, तपाईँहरूको पक्षमा र आम यो देशवासीको पक्षमा हुनेछ। नभएदेखि देशले अझै भायोलेन्स बियर गर्न सक्छ।
त्यो त तपाईँको कुरा भयो।
र सुन्नुहोस्, पर्खनुहोस् न, म सक्छु अझै।
रविजीको चाहिँ कुरा के रह्यो, उहाँले के भन्नुभयो तपाईँ?
र अर्को कुरा, म सम्माननीय पूर्व चाहिँ सर्वोच्च अदालतको आफ्नै प्रतिद्वन्द्वी पार्टीको रासोपाको नेता रवी लामिछानेलाई जेलमा किन भेट्न आयो भन्ने होला। मूलभूत रूपमा तपाईँहरूको प्रश्न यही हो। र यसमा चाहिँ के छ भन्नु, हामी चाहिँ बुद्धका सन्तान हौँ, पहिला यसरी बुझ्नु पर्यो। र मान्छेहरू चाहिँ बुद्धको बेसिक केही प्रिन्सिपलहरूमध्ये एउटा प्रिन्सिपल के हो भने बोधिसत्वको लाइनमा जाने हो कि। मान्छेहरू कोही बुद्ध बन्छन्, कोही अरहत बन्छन्, बोधिसत्वको लाइनमा जाने एउटा स्टेप हुन्छ। अब हामी त त्यो स्टेपमा जान सक्दैनौँ। यद्यपि यसको बेसिक थ्योरी के हो भने मान्छेहरू मात्र होइन, संसारभरि भएका कुनै पनि प्राणी, कुनै पनि जीवजन्तुसम्मले पनि दुःख पाएको छ भने त्यस्तो जीवजन्तुको समेत उद्धार गर्नु है भनेको छ बुद्धले। बुद्ध हाम्रै देशमा जन्मिनु भएको, संसारले मानेको भगवान् हो। त्यही प्रिन्सिपललाई मान्ने म चाहिँ एउटा बुद्धिस्ट स्कुलको स्टुडेन्ट भएको हुँदाखेरि मेरो पार्लियामेन्टभित्र, हाम्रो पार्लियामेन्टभित्र हामी सँगै बसेको मेरो साथी, मेरो मित्र रवी लामिछानेजी यसरी एउटा लामो समयसम्म जेलमा बसेको अवस्थामा म वास्तवमा धेरै अगाडि जान चाहन्थेँ, भेट्न चाहन्थेँ होइन। यो मेरो कर्तव्यभित्र पनि पर्छ, मानवताभित्र पनि पर्छ, फ्रेन्डसिपभित्र पनि पर्छ, मित्रताभित्र पनि पर्छ। मैले सोचेँ म जान्छु भनेर म आएँ र मैले भेटेँ। र यो भेट्ने क्रम सँगसँगै म तपाईँहरूलाई एक दुईवटा आफ्ना कुराहरू पनि राख्न चाहन्छु। तपाईँहरू सबैले, आम नागरिकले पनि एउटा बुझ्नुपर्ने कुरा के छ भने यो चाहिँ सबै पोलिटिकल फन्डा हो भन्ने कुरा पहिला क्लियर हुनु पर्यो। तपाईँहरू किन हो भनेदेखि भन्नुहुन्छ भने नेपालमा 15वटा संसदीय छानबिन समितिहरू बनेछन् अहिलेसम्म, हो कि। मैले थाहा पाएको रेकर्ड अनुसार बढी पनि हुनसक्छ, हेर्नु होला। मैले थाहा पाएको रेकर्ड अनुसार 15वटा छानबिन समितिहरू बने, संसदीय सुनवाई समितिहरू बने, तर एउटा मात्रै संसदीय सुनवाई समितिको रिपोर्ट क्याबिनेटमा लगियो। र योभन्दा अघिल्लो गठबन्धनको सरकार, जुन सरकारमा हामी पनि थियौँ, हो कि, हामी पनि थियौँ, तपाईँहरूलाई थाहै छ जेनजी मुभमेन्ट भयो, हालत के भयो सबैको होइन, यो धेरै अपराध गरिसकेपछि हुन्छ है। र एउटा मात्रै छानबिन समितिले सिफारिस गरेको रिपोर्ट तपाईँको चाहिँ क्याबिनेटमा लगियो र त्यसलाई चाहिँ फरवर्ड गर्ने काम गरियो। र तपाईँलाई म एउटा प्रश्न, आफैभित्र म एउटा प्रश्न तपाईँहरूलाई राख्न चाहन्छु। रवी लामिछानेलाई थुनिसके पछाडि सहकारी पीडितहरूले कसैले एक रुपियाँ पैसा फिर्ता पाएको थाहा पाउनु भएको छ भनेपछि सोलुसन यो रहेछ त, सोलुसन त थुन्ने होइन रहेछ, हो कि। त्यस कारण अहिलेको सरकार, अहिले जेनजी मुभमेन्ट पछाडि बनेको सरकारलाई म के आग्रह गर्न चाहन्छु भने सहकारी पीडितहरूको पैसाको फिर्ताको सुनिश्चितता गर्दै सरकारले रवी लामिछानेको मुद्दालाई फिर्ता लिनुपर्छ। किनभने रवी लामिछानेले त के गरिसकेको छ भन्नुहुन्छ भने यस्तो छ, म माथि जे आरोप आइलागेको छ त्यो बराबरको बिगो जे हो त्यो म चाहिँ जनताको बिगो म धरोटी राखेर अथवा त्यसलाई राज्यको जिम्मामा छोडेर भए पनि म चाहिँ तयार छु। मेरा आफन्तहरूबाट, मेरा साथीहरूबाट, मेरो नातेदारहरूबाट म चाहिँ तिर्छु भनिरहँदाखेरि पनि तपाईँको चाहिँ जो सरकारले यसरी अघिल्लो सरकार राज्य सत्ता, पार्टी सत्ता र राज्य सत्तालाई पक्रेर राज्य दोहन गरेर बसेका केही हरिलट्ठकहरू जसले देश वर्षौँसम्म दोहन गर्यो, उनीहरूले चाहिँ तपाईँको चाहिँ के हुन्छ भनेदेखि प्रतिशोध साध्ने, त्यो प्रतिशोध मेरा विरुद्धमा पनि साधियो, हजारौँ नेपालीहरूको विरुद्धमा साधियो। जब मान्छेलाई उनीहरूलाई दुःख दिनु छ त्यसबाट सम्पत्ति शुद्धिकरणको चिठी तेर्स्याइन्छ। यो मैले त 26 पल्ट भोगेँ हो। एउटा सम्पत्ति शुद्धिकरण भन्ने निकाय छ, पहिला प्रधानमन्त्रीको चाहिँ अन्डरमा राखिन्थ्यो र व्यापारीहरूलाई राति पैसा उठाइन्थ्यो है। त्यस कारणले यो राज्य सत्तालाई चाहिँ जो क्याप्चर गरेर राज्य दोहन गर्नेहरूले नै आफ्नो अनुकूलतामा के हुन्छ र आफ्ना विरोधीहरूलाई कसरी ठेगान लाउने भन्दाखेरि राज्य सत्ताको गलत ढङ्गले प्रयोग गरेर यो चाहिँ पटक पटक यस्ता कामहरू नभएका होइनन्। र अहिले चाहिँ दुईवटा मोडालिटीमा सरकार जान सक्छ। र म न्यायालयका श्रीमानहरूलाई पनि म आग्रह गर्न चाहन्छु, यसपालि सर्वोच्च जलिरहँदाखेरि तपाईँहरूले पनि विचार गर्नुभयो होला, हामी कोही खुसी छैनौँ, न राष्ट्रिय फोर्स, न नेपाली नागरिक, न अन्तर्राष्ट्रिय फोर्स। न्यायालयमाथि आगो लाग्नु, सर्वोच्चमाथि आगो लाग्नु भन्ने कुरा चाहिँ यो असाध्यै दुःखद र नराम्रो घटना हो। तर त्योबाट एउटा कुरा के चाहिँ बुझ्नुपर्छ भने श्रीमानहरूले पनि अहिलेसम्म त न्यायालयमा मात्रै आगो लागेको छ, तर यदि न्याय सम्पादन सही ढङ्गले भएन, डेमोक्रेसीको 5 पिल्लरमध्ये एक पिल्लर न्यायालयप्रति पिपुलहरूको आस्था र विश्वास, जनताको धरोहर न्यायालयभित्र यदि माल प्र्याक्टिस भयो र चाहिँ आफ्नो अनुकूलतामा मुद्दाहरूलाई व्याख्या गरियो भने अहिलेसम्म न्यायालय मात्रै जलेको छ। माफ पाऊँ श्रीमान, भोलि न्यायालयभित्र छिरेर मान्छे जलाउने दिन आउन सक्छ। म यहाँहरूसँग माफी माग्दै यहाँहरूलाई भन्न चाहन्छु, यस्तो भायोलेन्स रोक्नको निम्ति एउटै न्यायालयभित्र एउटै प्रकृतिका केसहरू, समान केसहरू, न्यायाधीशले गर्ने फैसलाभित्र समान केसहरूलाई समान ढङ्गले व्यवहार हुनुपर्छ, समान आँखाले हेरिनुपर्छ। स्वयम्भूनाथलाई तपाईँ हेर्नुहोस्, त्यहाँमाथि दुईवटा आँखाहरू तपाईँहरू देख्नुहुन्छ। हाम्रो तपोभूमि हो काठमाडौँ। जसरी स्वयम्भूनाथको आँखाले राष्ट्रिय, अन्तर्राष्ट्रिय र संसारलाई हेरिराखेको छ, विशेषतः काठमाडौँ उपत्यकालाई हेरिरहेको छ, त्यसरी नै न्याय सम्पादन गर्ने न्यायमूर्तिहरूले पनि नेकपा एमालेको कार्यकर्तालाई आम छुट दिने, नेकपा माओवादीको कार्यकर्तालाई आम छुट दिने, अनि एउटा मान्छेलाई चाहिँ हुर्मत निकाल्ने खालको जुन व्यवहार गरिएको छ, यो व्यवहार आपत्तिजनक छ। र न्यायालयमा भइरहेको विषय भएको हुँदाखेरि यहाँभन्दा बढी यो विषयमा मैले बोल्न चाहिनँ। तर म एउटा कुरा भन्छु, अहिले राज्यले, फेरि म तपाईँलाई रिपिट गर्न चाहन्छु, राज्यले जो पीडितहरू हुनुहुन्छ, सहकारी पीडितहरू हुनुहुन्छ, जसको पैसा फसेको छ, जसको पैसा डुबेको छ, जोसँग रविजीको केस रिलेटेड छ भनिएको छ, त्यसलाई चाहिँ पैसा तिर्ने सुनिश्चिततासहित 30 दिनभित्रमा, अझ म त डेटै भन्छु, 30 दिनभित्रमा पैसा ती डिपोजिटरहरूलाई पैसा फिर्ता गर्ने शर्तसहित बरु चाहिँ नयाँ मोडालिटीमा निर्णय गर्न सकिन्छ, त्यतिन्जेलसम्मका निम्ति, अब अथवा फैसला आउन्जेलसम्मका निम्ति, होइन? रविजीको पासपोर्टलाई सिज गरिदिने, देशभन्दा बाहिर झार।
के को थियो?
ल प्रिय पत्रकार साथीहरू सबैलाई नमस्कार छ। अब यो हाम्रो नियमित भेटघाट नै हो हैन। अब यहाँहरूलाई थाहा छँदैछ हाम्रो पार्टी सभापति रवी लामिछानेजीसँग हाम्रो अब फोनमा पनि सम्पर्क भइरहेको छ। बेला बेलामा कहिलेकाहीँ फेस टु फेस भेटघाटको महत्त्व आफ्नै ठाउँमा छँदैछ र यो नियमित भेटघाट अन्तर्गत नै आज हामीले अहिलेको पछिल्ला घटनाहरू तपाईँहरूलाई थाहा छँदैछ। आज मङ्सिर 10 हैन, अब निर्वाचन आयोगको एउटा डेडलाइन पनि चाहिँ पारित हुँदैछ। त्यस्तै समसामयिक राजनीतिबारे जुन अहिलेको चाहिँ पार्टीहरू बिच चाहिँ जुन सहकार्यका मोडालिटीहरूबारे, एकीकरण, विलय हैन, समायोजन इत्यादिबारे पनि धेरै कुराहरू भइरहेका छन्। द्विपक्षीय बहुपक्षीय वार्ताहरू पनि भइराखेकै छन्, यहाँहरूलाई थाहा छ। त्योभन्दा पनि माथि चाहिँ अब निर्वाचनको माहौल बनाउनको लागि र यो सरकारलाई यो हामीले दिइरहेको एउटा सशर्त समर्थन थियो नि हैन, त्यसमा एउटा तिमीहरूले सुशासन कायम गर, भदौ 23 र 24 को चाहिँ निष्पक्ष छानबिन गरेर कारबाही अगाडि बढाऊ हैन, अर्थतन्त्रका सुधारका कुराहरू, कूटनीतिक सन्तुलनका कुराहरू, यावत शर्तहरू पनि हामीले राखेका थियौँ हैन यो देशको हितमा। त्यो सँगसँगै प्रतिशोधको राजनीति चाहिँ अन्त्य गरिएको देख्न पाऊँ भन्ने पनि हाम्रो आग्रह थियो। अघिल्लो सरकारले कसरी पेलेको थियो भन्ने कुरा त हिजो अहिले बालवाला मन्त्री कुलमान घिसिङले पनि बोल्नु भएको छ हैन।
कुलमान घिसिङले बोले।
सम्माननीय प्रधानमन्त्रीज्यूले पनि धेरै पटक बोल्नुभएकै कुराहरू भयो। त्यसैले यसमा अदालती प्रक्रियाहरूमा, जुडिसियल प्रोसेसमा हामी केही दखल दिँदैनौँ होइन। विधिको शासन मान्ने पार्टी हो, सुशासन असल शासनको पैरवी गर्दै आएको पार्टी हुनाले हामीले त्यतापट्टि केही अपेक्षा छैन। तर यदि त्यो संसदीय छानबिन प्रतिवेदन जुन खै पूर्व मान्य शिशिर खनाल यतै हुनुहुन्थ्यो, उहाँले अझ बेली विस्तार लगाउन सक्नुहुन्छ। 3 महिना 12-15 घन्टा काम गरेर सिङ्गो राज्य घोप्टिँदा पनि होइन उनीहरूले जो निष्कर्ष निकाले त्यो निष्कर्षका आधारमा जसरी प्रहरी प्रशासनलाई मोबिलाइज गरियो त्यसमा अलिकति पुनर् चाहिँ एउटा रिइभ्यालुएसन चाहिँ हुन सक्छ कि भन्ने कुरा हामीले आग्रह गर्दै आएका छौँ। त्यसबारे पनि अहिले रविजीसँग कुरा।
मान्यज्यू, जस्तो हजुरले अघि भन्नुभयो कि यो अलिकति पुराना दलहरू त आफ्नो ठाउँमा छँदैछ, तर नयाँ नयाँ मिल्ने सम्भावनाका बाटोहरू तपाईँले खोल्नु भएको छ र कुलमानले पनि जुन अन्तर्वार्ताकै दौरानमा के भन्नुभयो भने हामी मिल्ने हो, मिल्ने पनि उहाँले खुल्लम खुल्ला नामै भन्नुभएको छ, रवी लामिछाने लगायतका दलहरूसँग मिल्ने भन्नुभयो। उहाँको दल पनि अहिले अन्य दलसँग एकीकरण गरिरहेको छ, नयाँ दल नै, र तपाईँहरूले फेरि अझै बाटो खुल्ला गरेर 12वटा दल साना दलहरू तपाईँहरूसँग मिल्न आउनेछ भन्ने कुरा पनि एउटा एक खालको समाचारहरू आइरहेछन्। यो सत्य हो र कुलमान घिसिङको दल पनि तपाईँहरूसँग मिल्न आउन लागेको सत्य हो?
आज एउटा कार्यक्रममा कुलमानजी र म सँगै थियौँ झन्डै 2 घन्टा।
हो,
हामी अब कुर्सी पनि सँगसँगै भएको हुनाले एउटै फ्रेम आएछ होला होइन, कुरा धेरै भएको छ।
एउटै फ्रेममा फोटो तस्बिर आयो बाहिर।
हो,
संयोगले ती कुराहरूबारे मैले हाम्रो सभापतिलाई पनि अलिकति जानकारी दिने मौका पाएको थिएँ।
हजुर हजुर,
सो हामी मिल्नै पर्छ भन्नेमा हाम्रो सैद्धान्तिक सहमति छ होइन, सैद्धान्तिक सहमति छ। र अब त्यो आजै हुन त व्यवहारिक रूपले सम्भव नहोला, तर निर्वाचन अगाडि हामी एउटै मैदानमा आउँछौँ। अब त्यसका विधि के हुने हुन्, कसले के पद लिने हो, कतिजना सांसद कोबाट आउने हो, हाम्रो इच्छा चाहिँ त्यतातिर धेरै ध्यान नदिउँ होइन।
छैन।
बहुमत ल्याउनु पर्यो, राम्रा मान्छेहरू जोड्नु पर्यो होइन। र राजनीतिकै भने यस्ता रहेछन्, राजनीति गर्ने शैली यस्तो रहेछ भन्ने जुन बस्या छ नि जर त्यो जम्मै हामीले चकनाचुरै पार्नुपर्ने छ क्या। नयाँ शैलीको, नयाँ पात्र, नयाँ प्रवृत्तिसहितको राजनीति गर्नका लागि चाहिँ त्यसरी जाउँ न। हाई प्रिन्सिपल्स भन्छन् नि, उच्च सिद्धान्तहरूबाट तल गयो भने अनि सबै कुरा चाहिँ ठाउँमा आउँछ भन्ने हाम्रो बुझाइ हो।
सरकारबाट
यो बिचमा रविजीसँग कुरा भयो आज के यस विषयमा?
होइन, उहाँको भनाइ के छ भने अब त अति नै भयो नि होइन, यो भित्र बसेर बाहिर बसेर नेगोसिएसन हुन गाह्रो हुन्छ होइन। त्यसैले हामी खुला राजनीतिका हिमायती हौँ र यसमा मैले अब गर्नुपर्ने जति ब्रिफिङ जति उहाँसँग चाहिँ गरेको छु।
अनिलजी, म दिन्छु तपाईँलाई।
जस्तो उपसभापति हो, अब पूर्व मान्य एमालेकै प्रभावशाली नेताले नै एउटा अन्तर्वार्तामा रविमाथि हामीले प्रतिशोध साधेकै हो भन्ने खालको यो प्रतिक्रिया बाहिर आइरहेको छ। जनता जान्न चाहन्छन् कार्यक्रममा, यो यहाँले कतिको हेर्नुभयो भएन, यो
मैले हेर्न पाइनँ। फेरि ती अब आजकल सबै नेताहरूलाई अङ्ग्रेजीमा एउटा भन्छन् क्या, त्यो कसैले तुच्छ क्षुद्र कमेन्ट गर्यो भने त्यसको प्रत्युत्तर दिनु भने त्यसलाई डिग्निफाई गर्नु भनेर क्या, त्यसलाई महत्त्व दिनु भने जस्तै यो कतिपय टिप्पणीहरू चाहिँ यो औसत नेताहरूले गर्ने, त्यसमा जवाफ दिँदाखेरि उनीहरूको त्यो आवश्यकताभन्दा बढी भाव हुनाले त्यो धेरै चाहिँ टिप्पणी पनि नगरौँ जस्तो लाग्छ।
अब स्वीकार गर्ने बाटोमा
त्यो मैले सुनेको छैन।
होइन, अब उहाँहरूले
जस्तो
ल,
स्वीकारमा हो कि?
हजुरलाई एउटा प्रश्न चाहिँ, तपाईँले रासोपा सुधार्नका लागि र रासोपा अझै बलियो बनाउनका लागि निरन्तर पहल गरिरहनु भएको छ। पछिल्लो समय त तपाईँकै पहलमा पनि धेरै रासोपामा पार्टी प्रवेश गरिरहेका छन्। यही बिचमा केही त्यस्ता समाचारहरू आइदिन्छन् कि उहाँ चाहिँ काङ्ग्रेस प्रवेश गर्दै हुनुहुन्छ, लगभग अन्तिम तयारीमा भनेर समाचार आइदिन्छ। यसले कतिको असर पार्दो रहेछ?
हिजो तपाईँहरूले बजाइहाल्नुभयो होइन, मैले जवाफ पनि दिएको थिएँ। त्यो पूर्णत गलत हो होइन। साथीहरू आत्तिरहेका छन्। स्वर्णिम वाग्लेले राष्ट्रिय स्वतन्त्र पार्टी छोड्ने त्यो एक रौँ एक इन्च पनि कुनै गुन्जायस छैन। बरु गोर्खा तनहुँतिर मकै गोडेर बसिएला भनेर भनेको छु नि, त्यसैले उत्तर त्यही हो। ल, अहिलेलाई यति।